सम्झना लामिछाने मगर वालिङ आइसक्नु भएको छ। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने सांस्कृतिक संयोजक भीमनारायण कोइरालाज्यू आजका अतिथि कलाकारज्यूहरूलाई स्टेजतर्फ केन्द्रित गराइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र बीचमा छोटो आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाल पत्रकार महासंघ स्याङ्जाका अध्यक्ष आदरणीय प्रदीप कोइरालाज्यूलाई हार्दिक सम्मानसँगै स्टेजमा आएर आतिथ्यता ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका सदस्य श्रीकृष्ण सिग्देलज्यूलाई हार्दिक सम्मानसँगै स्टेजमा आएर आतिथ्यता ग्रहणका लागि म
यो जोबन सोखै छ तिमीलाई पनि, यो जोबन सोखै छ तिमीलाई पनि, यो जोबन सोखै छ तिमीलाई।
उपाध्यक्ष माधव गैरीज्यूलाई हार्दिक सम्मानसँगै स्टेजमा आएर आतिथ्यता ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी वालिङ टेलिभिजनबाट हामीलाई दैनिक रूपमा रिपोर्टिङ गरेर साथ दिइराख्नुहुने कृष्ण छेत्री बहिनीलाई हार्दिक सम्मानसँगै
हाम्रो सानसानो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। वान छोरा एकछिन पछाडि म लगायत धेरै कलाकारहरू हुनुहुन्छ। आज विशेष आकर्षण हुनुहुन्छ सालोजीको बादशाही ठाउँको आदरणीय राजगुरुङ दाई हुनुहुन्छ। उहाँको गीतमा नाच्न बाँकी नै छ, धुलो उडाउन बाँकी नै छ। यति भन्दै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै समय मिलेसँगै फेरि यहाँहरूमा यस्तै गीत प्रस्तुत गर्ने बाचा गर्दै अहिलेको लागि भने छुट्टिन चाहन्छु। Thank you so much Waling. ताली प्लिज।
ओके, धेरै धेरै धन्यवाद छ यो उत्कृष्ट प्रस्तुतिको लागि। आजको अतिथि कलाकार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति स्याङ्जाको सदस्य प्रिय भाइ रोशन केसीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक सबैजनाले हात माथि गरेर आशीर्वादको ताली बजाइदिनु होला। ल भाइ, ताली माझ्नु यसरी हो रोशन।
जब तिमी मुस्काउँछौ मसुकै सबै कुरा बिर्सन्छु भोसुकै, आँखै गाजो लुकी लुकी लगाएको पिराती कसले देख्छ र भएन मायाको भन्छन् सबैले। केही समय अगाडि मेरो अनि अनुसार शान्तिश्री परिवारको आवाजसँगै।
एकपटक सबैजनाले हात माथि गरेर आशीर्वादको ताली बजाइदिनु होला। फर्किदिनु हुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यतापट्टि रेस्टुरेन्टहरूमा मिठा मिठा खानेकुराका परिकारहरू पाकिराखेका छन्। यता स्वागत रेस्टुरेन्टले मिठा मिठा खानेकुराहरू पकाइराखेको छ। यसै गरी चलिउडो फास्ट फुड लगायतका थुप्रै छन् रेस्टुरेन्टहरू। यहाँले भोक लागेको खण्डमा खाजा खान सक्नुहुनेछ। यो अनुरोध गर्दै पिङ्क सिटी महोत्सव 2081 मा थुप्रै राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुति रहनेछ। पल शाह आउनुहुनेछ स्टेजमा, यसै गरी खेम सेन्चुरी आउनुहुनेछ स्टेजमा, शान्ता रानी परियार आउनुहुनेछ स्टेजमा लगायत स्टेजमा उतार्नेछ। यसमा अझै पनि मेरो आवाजलाई सुनेर गेट बाहिर रहनुहुने तपाईँ सम्पूर्ण दर्शक भगवानहरू अब यथाशीघ्र हाम्रो कार्यक्रम परिसरभित्र प्रवेश गर्दै हुनको लागि हार्दिक हार्दिक ओके, धेरै धेरै धन्यवाद छ यो उत्कृष्ट प्रस्तुतिको लागि। भूमिका पकेरीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक सबैजनाले।
दिन बिदाको दिन आज भिडभाड अलि बाक्लो छ। यसर्थमा यहाँ आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला, आफ्नो नानी बाबुहरूको सुरक्षा आफै गर्नुहोला। सानसाना नानी बाबुहरू हुनुहुन्छ, यो महोत्सवको अगाडिपट्टि आधी खोला बगिराखेको छ। यसर्थमा पनि यो भिडभाडमा आफ्ना नानी बाबुहरूको सुरक्षा पनि आफै गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने आजको अतिथि कलाकार अब एकैछिनमा यहाँहरूलाई जादु सदस्य नारायण प्रसाद बजाजज्यूलाई हार्दिक हार्दिक आतिथ्यता ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र बिचमा तपाईँ सबैको लागि अभिश्री खत्रीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमा लागि अभिश्री खत्रीका लागि यहाँहरू सबैजनाले हौसलाको ताली बजाइदिनुहोला। यहाँहरूका नानी बाबुहरू स्टेजमा आएर नाच्दै गर्दा यहाँहरूले ताली बजाउन बन्देशी गर्नुभयो भने उनको मनमा नकारात्मक असर पर्छ। यसअर्थमा यी भाइ बहिनीहरूलाई अगाडि बढाउनका लागि हौसला। यस्ता हरेक कार्यक्रमहरूलाई जहाँदेखि जसरी समाजको रूपमा बाँकी रूपमा भएको छ, यसतर्फमा पनि हामीले हजुरबाट